घट्यो बैंकहरूको ब्याज दर, कुन बैंकमा पाइन्छ सस्तो ब्याज? बैंकहरूको आधार दर फेरि घटेको छ। साउनको तुलनामा भदौमा औसत 0.25 प्रतिशतले आधार दर घटेको हो। यो सँगै भदौका लागि औसत आधार दर 7.92% भएको छ। आधार दर कम हुनु भनेको ऋणको ब्याज दर कम हुने आधार हो। ऋणको ब्याज दर तय गर्दा आधार दरमा प्रिमियम जोडिएको हुन्छ। अहिले 20वटा वाणिज्य बैंकमध्ये सबैभन्दा कम आधार दर स्ट्यान्डर्ड चार्टर्ड बैंकको रहेको छ। यस बैंकको भदौको आधार दर 6.22% छ भने दोस्रोमा सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंक रहेको छ। यसको आधार दर 6.66% रहेको छ। अहिलेको अवस्थामा अन्य बैंकभन्दा यी दुई बैंकबाट ऋण लिँदा कम ब्याज दर पर्ने गरेको देखिन्छ। यस्तै सबैभन्दा बढी आधार दर एनआइसी एसिया बैंकको रहेको छ। अन्य बैंकभन्दा यो बैंकको ऋणको ब्याज दर महँगो पर्ने देखिन्छ। यसको आधार दर नै 9.22% रहेको छ। यस्तै कुमारी बैंकको पनि तुलनात्मक रूपमा महँगो ब्याज दर रहेको छ। यसको आधार दर 8.90% रहेको छ। पछिल्लो समयमा बैंकहरूले निक्षेपको ब्याजदर साथसाथै कर्जाको ब्याजदर पनि घटाउँदै लगेका छन्। तर पनि कर्जा प्रवाह अपेक्षित रूपमा हुन सकेको छैन। कर्जा प्रवाह नभएपछि बैंकहरूले निक्षेपकर्तालाई दिने भनेको सस्तो ब्याज दरमा राष्ट्र बैंकमा निक्षेप उपकरण मार्फत राखिएका पैसा हो। बैंक तथा वित्तीय संस्थाको आधार दर भन्नाले मुख्यतया संस्थाको लागतको आधारमा गणना गरिएको दर भन्ने बुझिन्छ। बैंक तथा वित्तीय संस्थाले प्रवाह गर्ने कर्जाको ब्याजदर निर्धारण गर्ने प्रमुख आधार नै आधार दर अर्थात् बेस रेट हो। यो दर गणना गर्दा संस्थाले निक्षेप तथा कोष प्राप्त गर्दा तिर्नुपर्ने लागत, राष्ट्र बैंकको नियमअनुसार कायम गर्नुपर्ने अनिवार्य मौज्दात र तरलता कायम गरे बापत लाग्ने लागत र सञ्चालन लागतलाई समावेश गरी प्रतिशतमा